दर्शकबिन्द, विराज भट्ट स्टारर फिल्म राम नाम सत्यले बक्स अफिसमा आज तेस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्मले सुरुवाती दुई दिनमा कतिको कमाई गर्यो, साथै आज तेस्रो दिन फिल्मले कति हलमा कति सो प्राप्त गरिरहेको छ र फिल्मले यति बेला मर्निङको सोमा अकुपेन्सी कस्तो लिइरहेको छ र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता विराज भट्ट, सुशील श्रेष्ठ तथा आयुष सिंह ठकुरीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली राम नाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। माइकल चन्द अर्थात् महेन्द्र चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका real action superstar Biraj Bhatt, Sunil Thapa, Sushil Shrestha, Prashant Tamrakar, Supushpa Bhatt, Divya Raimajhi, Ayush Singh Thakuri, Dinesh DC, Khushi Karki लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 घण्टा 36 मिनट 54 सेकेन्ड लामो यो फिल्मले PG certificate प्राप्त गरेको छ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो फिल्मलाई पहिलो दिन चैत्र 27 गते भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो। पहिलो दिन देशव्यापी 199 भन्दा बढी सो प्राप्त गरेको फिल्मले हिजो सो बढाएर 211 पुर्याएको थियो भने आज फेरि सो घटेर 179 सोमा सीमित भएको छ। यो चलचित्रले दर्शकहरूबाट त राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर कतिपय समीक्षक फिल्म रिभ्युअरहरूले भने फिल्मलाई मिक्स टु पोजिटिभ रिभ्यू दिएका छन्। मिश्रित प्रतिक्रियाका कारण फिल्मले बक्स अफिसमा सोचे जस्तो व्यापार गरेको छैन। तर चलचित्र प्रदर्शन अगावै फिल्मको प्रचार सामग्री हुम्लाको लिमी र धागोले बाटोको बोलको गीतले युट्युबमा राम्रो भ्युज प्राप्त गरेको थियो। चलचित्रको टिजर र ट्रेलरले पनि दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको थियो, तर हाइप अनुसारको फिल्मले बुकिङ पनि गरेन र ओपनिङ पनि गरेन। तर फिल्मको ओपनिङलाई लिएर निराशै भइसक्नुपर्ने अवस्था पनि छैन, किनभने नेपाली चलचित्र क्षेत्रको इतिहासमा जुन फिल्म पाँचौं छैठौं दिनबाट बल्ल पिकअप लिन्छ त्यही फिल्मले रेकर्ड राखेका छन्। यद्यपि यो फिल्मको अहिलेसम्म अफिसियल बक्स अफिस कलेक्सनको रिपोर्ट भने आइसकेको छैन, तर हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले सुरुवाती दुई दिनमा लगभग त 70 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन आइतबार हो। हुन त आज नेपाल सरकारले लागू हुने गरेर लगभग त आइतबार पनि सार्वजनिक बिदा दिएको छ, तर चलचित्रको सो घटेको छ। त्यसैमाथि हिजो शनिबार सार्वजनिक बिदाको दिनको तुलनामा पनि मर्निङको सोको बुकिङ कमजोर देखिएको छ। चलचित्रको मर्निङको सोको एडभान्स बुकिङ भने हामीले अर्को युट्युब च्यानल PB मिडियामा भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गरेनछौँ। यद्यपि मैले चेक गर्दा फिल्मले मर्निङको सोमा लगभग त 15 देखि 20% मात्र अकुपेन्सी लिने देखिन्छ। लगभग त एक दुईटा सो 7:30 देखि 8 बजेको भए तापनि प्राय सोहरू 9 देखि 11 बजेको बीचमा रहेकाले तत्कालीन समयसम्म अकुपेन्सी बढेर फिल्मले लगभग त 15 देखि 20% सम्मको अकुपेन्सी लिन सक्छ। दिउँसो आइसके पश्चात नर्मल्ली पनि 25 देखि 30 र इभिनिङ सोसम्म लगभग त 40% माथिको अकुपेन्सी लिँदै नाइट सोमा लगभग त फेरि 20 देखि 30% ओभरअल अकुपेन्सी लिन सक्ने प्रक्षेपण गरिएको छ। अब नेपाली फिल्मको एडभान्स बुकिङ भन्दा पनि डोर सेल बढी हुने भएका कारणले फिल्मले आज आइतबार बक्स अफिसमा लगभग त 15 देखि 20 लाख हाराहारीसम्मको ग्रस कलेक्सन गर्न सक्छ। फिल्मको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भएर वाकिङ अडियन्सहरू फिल्म हेर्न भरि भरौ तरिकाले आउनुभयो भने फिल्मको कमाई यहाँभन्दा पनि माथि जान सक्छ। तर चलचित्रको जुन किसिमको बुकिङ भइरहेको छ त्यसलाई हेर्दा त फिल्मले 15 देखि 20 लाख पनि आज नकमाउने हो कि जस्तो पनि देखिएको छ। तर नेपाली फिल्महरू डोर सेलमा बढी बिक्री हुने भएका कारणले फिल्मले बक्स अफिसमा त्यतिको व्यापार भने आज गर्ने देखिन्छ। भोलि मंगलबार झन् कुनै पनि बिदा छैन। भोलि वर्किङ डेमा फिल्मको कमाई अझै तल आउन सक्छ। तर पर्सि मंगलबार भने नयाँ वर्षको बिदा भएका कारणले र प्राय नेपालीहरू नयाँ वर्षमा पनि फिल्म हेर्न जाने भएका कारणले यो फिल्मले बक्स अफिसमा अहिलेसम्मको लगभग त 4 दिनको उछाल चाहिँ पाँचौं दिनमा आएर गर्ने देखिन्छ। हुन त नयाँ वर्षको दिनबाटै लेजेन्डरी डाइरेक्टर तुलसी घिमिरे निर्देशित फिल्म पहाड पनि प्रदर्शनमा आउँदैछ। त्यस पश्चात भने यो फिल्मको र त्यो फिल्मको सोहरू पनि विभाजन हुने देखिन्छ। यद्यपि फिल्मले बक्स अफिसमा राम्रै कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ। फेरि त्यसपछि बुधबार र बिहिबार त झन् डिल डे यानि कि हाफ टिकट हुने गर्दछ। डिल डेमा पनि फिल्मले राम्रो कमाई गर्न सक्छ। त्यसपछिको शुक्रबार कुनै पनि नेपाली फिल्म छैन। शनिबार र आइतबार फेरि बिदा भयो। चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ, किनभने अब वैशाखको 1 गतेपछि सिधै 11 गते सुशील पोखरेलले निर्माण गरेको प्रकाश सपुत र सुवाना थापाले अभिनय गरेको चलचित्र परालको आगो प्रदर्शनमा आउँदैछ। त्यति बेलसम्म फिल्मले बक्स अफिसमा राम्रै कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।